ल हस् त, धन्यवाद। हाम्रो सामुदायिक होमस्टेको तर्फबाट नभइकन हाम्रो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र हामीलाई होमस्टे थालनी गरी उमा वातावरणमा चाहिँ हाम्रो मोत्रा प्रसाद भण्डारी र पूर्णमात्र भण्डारी यस्ता व्यक्तिहरूले हामीलाई चाहिँ ठुलो सङ्घर्ष देखाइदिनु भएको छ। हामीलाई राम्रो एकदम उचित बसमा हामी एकदम खुसी बस्छु। र मलाई कहिले कहिले बोल्दाखेरि खुसीको आशा आउँछ मलाई है। त्यो भन्ने त्यति भन्दै।
केटा हुन् यो? केटी हो। मैले त केटी हुन। विशेष रिपोर्ट हुन्छ भरे देख्नु।
यसलाई हाम्रो पालैमा हुँदैन यता। विकासको लागि चाहिँ चाँडो विकास एउटा हाम्रो हामीलाई पनि त्यहाँ 3 नम्बर र 2 नम्बर
धन्यवाद। हाम्रो सांस्कृतिक टोलीको संयोजक ठिलबहादुर पुन, गुरु मादले पर्तबहादुर पुन र मारुनीको ग्रुप र एउटा छेउमा बसेर गरेर मादलको तालमा स्वरमा स्वर मिलाउने हाम्रो आमा समूहहरूलाई यहाँहरूलाई कस्तो लाग्यो यो सोरठी र मारुनी? बुझ्नुभयो गीतले के भनेको थियो?
बुझेन।
राम्रो पनि लाग्यो भन्नुहुन्छ, गीतले के भनेको थियो त्यो पनि बुझिएन भन्नुहुन्छ। अनि कसरी राम्रो लाग्यो त यहाँहरूलाई?
दायित्व हो, हामीले संरक्षण गर्नुपर्छ र यसबाट हामीले अन्तर्राष्ट्रिय स्तरबाट आउने टुरिस्टहरूलाई माडीमा भित्र्याउन सकिरहेका छौँ, नेपालमा भित्र्याउन सकेका छौँ, चितवनमा भित्र्याउन सकेका छौँ भनेर हामीले गर्व गर्न सक्दछौँ। नेपालको अहिले आर्थिक स्रोतको हिसाब किताबले टुरिज्म, हाइड्रो र कृषि हो, त्यो मध्ये अझ मुख्य टुरिज्म हो। त्यो टुरिज्मलाई अगाडि बढाउनको लागि हाम्रो अगाडि भएको राष्ट्रिय निकुञ्ज हाम्रो लागि एउटा शानको कुरा हो। त्यस कारणले गर्दा हामी सबैले यो राष्ट्रिय निकुञ्जको संरक्षण गर्नु, यहाँका जङ्गली जनावरहरूको संरक्षण गर्नु हाम्रो दायित्व हो। यो दायित्व हाम्रो अगाडि छ र त्यसलाई पुरा गर्नुपर्छ। तर कहिलेकाहीँ राम्रो कुरासँग पनि नराम्रा कुराहरू हुन्छन्। भैँसीले अगाडिबाट पछाडिबाट दुहेर दुध खाइन्छ, अगाडि भयो भने कहिलेकाहीँ सिङले हानिरहेको हुन्छ, अनि त्यो बेलामा दुध।